पानी अब सकिएको बेला त्यही पैसा थापेर अनि त्यो रासिन थापेर रासिन चाहिँ बेचेर त्यो रासिनले यता गरेर कैयाँहरूलाई दिएर फेरि त्यसले सेतो चामल खानु हुँदैन, त्यहाँदेखि कलसाथी साथी ल्याउँछु, त्यसो गर्छु नि। मेरो नाम पलधोज सुब्बा हो नि।
हजुर। सुब्बा हो तपाईँ? के सुब्बा हुनुहुन्छ तपाईँ?
म नेम्बाङ सुब्बा।
नेम्बाङ सुब्बा हुनुहुन्छ। र विशेष तपाईँ यहाँ एक्लै हुनुहुन्छ?
एक्लै।
कति वर्षदेखि एक्लै हुनुहुन्छ तपाईँ यहाँ?
निकै वर्ष भयो, किनभने उता सर्दा मात्रै त्यहाँदेखि जानेर मऱ्यो त, त्यहाँदेखि यता आएको बहुत वर्ष भयो नि एक्लै बसेको।
तपाईँको वृद्ध भत्ता पाउनु हुँदैछ तपाईँको सरकारबाट?
सरकारले 1000 पाउँछ।
1000 पाउनु हुँदैछ तपाईँको है, ट्राइबलबाट पाउनु हुँदैछ। र विशेष तपाईँको रासन पानीहरू कसरी गर्नुहुँदैछ तपाईँ? एकदम यो एजमा तपाईँ धेरै साह्रो पर्छ तपाईँलाई।
रासन पानी अब सकिएको बेला त्यही पैसा थापेर अनि त्यो रासिन थापेर रासिन चाहिँ बेचेर त्यो रासिनले यता गरेर कैयाँहरूलाई दिएर फेरि त्यसले सेतो चामल खानु हुँदैन, त्यहाँदेखि कलसाथी साथी ल्याउँछु, त्यसो गर्छु नि।
भनेपछि तपाईँको घर पनि एकदम कच्चा रहेछ तपाईँको है?
एकदमै नि,
र घरमा तपाईँको एकदम यहाँ चुलाहरू पनि तपाईँलाई हामी देख्यौँ, तपाईँको यहाँ घरहरू पनि तपाईँको च्यादरले बारेको, तर यहाँ छेद भइसकेको रहेछ, छेड भइसकेको रहेछ। र हजुरको घर पनि धेरै पुरानो भइसकेको रहेछ तपाईँको।
बहुत पुरानो नि।
तर सरकारबाट केही अरू अन्य घरहरूको लागि केही नयाँ तपाईँको केही सहुलियतहरू पाउनु भएको छैन तपाईँको?
केही भएको।
उहाँ धेरै सालदेखि एक्लै बस्नुहुँदैछ र विशेष उहाँको घर परिवार पनि हुनुहुन्न। र विशेष उहाँले खानु दिन लिएर लाउनु दिन आफू स्वयं उहाँ खट्नुहुँदैछ। र विशेष जति पनि यो भिडियो हेरिरहेका सम्पूर्ण जति पनि समाजसेवकहरू र जति पनि हाम्रो पञ्चायतकर्मी, पञ्चायत समिति कर्मी, जति पनि जिटिएका सभासदहरू, जति पनि चेयरम्यानहरू, एमएलए, एमपी, जति पनि विधायकहरूले यो भिडियो हेरिरहनु भएको छ, तपाईँले कृपया यस बाबालाई, जति पनि उहाँ बाबा हुनुहुन्छ र कृपया उहाँको बाबाको जीर्ण अवस्थामा घरहरू छन्, तपाईँको घरहरू छ यहाँ, उहाँलाई धेरै खानुमा बस्नुमा धेरै कठिन, धेरै सालदेखि भोगिरहनु भएको छ। र विशेष यो भिडियो मार्फत म भन्न चाहन्छु, हाम्रो भाइ पनि आउनु भएको छ, आदित्य भाइ, र उहाँले तपाईँलाई अस्ति पनि आउनु भएको रहेछ है। र विशेष उहाँले चादर प्रदान गरेको छ, तर तपाईँको घर कच्चा रहेछ, त्यहाँ लाउनु सकिँदैन, आफू नै पकाएर खानुहुँदैछ। यहाँ चुल्हा देख्न सक्नुहुन्छ, उहाँको चुल्हाको अवस्था र घरको अवस्था पनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ घरको अवस्था सबै उहाँले लिपलापदेखि लिएर उहाँले खानुदेखि लिएर तपाईँको पानी भर्नुदेखि लिएर स्वयं उहाँले नै गर्छ। र घर पनि धेरै चुहिरहेका छन् र स्वयं उहाँ बिमारी पनि हुन्छ। अनि तपाईँको अहिले तपाईँलाई केही रोगहरू भेटेको छ कि?
रोग त अब त्यही त, सेतो चामल खानु भएन, अनि अर्को चामल खानु पर्यो अलिअलि ल्याएर। सुगर छ, प्रेसर छ नि।
है।
हजुर।
र विशेष अनि तपाईँको यो खुट्टा पनि सुन्निएको जस्तो छ, यो तपाईँको यो हात, यो हातहरू तपाईँको केही प्रब्लमहरू भएको छ कि?
सुनिन्छ नि, बसिरहे पनि सुनिन्छ। त्यो अस्ति अलि ज्वरो आएर अलिक दिन बसेको, अहिले पनि बसेको, ज्वरो नै राम्रो जाति भएको छैन, बस्दा सुनिन्छ, ड्याम ड्यामै सुनिन्छ।